एमालेको अध्यक्ष विद्यादेवी भण्डारी आउने र तपाईँको चाहिँ अब क्रान्ति युद्ध सबै परिवर्तनलाई स्वीकार्ने, प्रचण्ड र लिएर माओवादी ल्याइदिएको व्यवस्था हो भनेर स्वीकार गर्छ भने फेरि एमाले र माओवादी पार्टी एकीकरण हुन सक्छ। चिनले हानेको हानै छ, तिमीहरू मिल्ने हो कि सिधाइदिउँ? रुसले हानेको हानै छ, केपी ओलीलाई दिँदैन हान त, प्रचण्डले हानेकै होला। भाइ हामीलाई के गर्नु त? 64 सालमा बहुमत दियो भनेको दिएनौ, दिएनौ त। अनि दिएको भए त कति हान्थ्यो हान्थ्यौ नि हामीले। 32 सिट हुँदाखेरि त हानेकै हो।
जेलमा परे नि मतलब गर्दैनन् भन्छन् क्या, छेबारो जस्तो भन्छन् तपाईँको अध्यक्षलाई।
रवि लामिछानेलाई पहिला गृहमन्त्री बनाउने नि प्रचण्डै हो। त्यति बेला सिआइबी प्रमुख, प्रहरी प्रमुख, सबै अख्तियार प्रमुख सबैलाई सोद्धाखेरि रविको केही छ, केही छ सहकारी भन्ने आयो, के हो यो भन्दाखेरि सोध्ने पनि प्रचण्ड नै हुन् हो। नेपालको राजनीति यति फोहोर भइदियो हो, बताउनसम्म नै रविले खायो, चोर्यो, ढाँट्यो, मान्छे मार्यो, के गर्यो भने प्रचण्डले बचाउँछ? बचाउँदैन, बचाउँदैन नि त। मैले गरेँ त मलाई त बचाउँदैन, किन बचाउनु? म चोर्ने, म ढाँट्ने, म दुनियाँको छोराछोरीलाई बलात्कार गर्ने, म सरकार टोक्ने,
हस्ताक्षर अभियानलाई कसरी लिनु भएको छ तपाईँले?
त्यो चाहिँ फेरि अर्को फन्डा। अरे हस्ताक्षर गरिरहनु भन्दा अब उपचुनाव आइसक्यो कार्तिकमा, सबै ठाउँमा जितेर देखाइदियो, म पनि ताली ठोक्छु। 84मा चुनाव आउँदैछ, काङ्ग्रेस एमालेको पत्ता साफ पारिदियो, हामी पनि सकेसम्म पार्न चाहन्छौँ। अनि हस्ताक्षर अभियान गरेर हुनेवाला केही छैन। तिम्रो 3 करोड जनसङ्ख्या छ, 5 करोडले हस्ताक्षर गरे पनि के के हुन्छ त? छोड्छ त? के अलिकति जिन्दगी बुद्धि नै आउँदैन। फुटबल खेल्लाई भलिबलमा पनि गोल धन्नै हानेको भनिदिन्छ, आइपिएललाई ओपिएल एनपिएल के के भन्दै बसिरहेको थियो।
काङ्ग्रेस एमालेलाई हराउन सक्नु भएको छैन, अब अमेरिकालाई कसरी हराउनुहुन्छ तपाईँहरू? किन आन्दोलन गरिराख्नु भएको छ?
सही भन्नुभयो, प्रश्न सही आयो, सही ट्र्याकमा आयो तपाईँको प्रश्न, ठिक हो, मैले पनि त्यही नै भन्छु। तर नेपालको केही पार्टीले, केही जनताले आन्दोलन गरेर केही पनि हुँदैन भनेर चुपो लाएर बस्ने हो त? खबरदारी गरे हो नि त। यो त तपाईँको अहिले सामाजिक सञ्जाल छ, दुनियाँतिर पुग्छ नि, पुग्छ नि। कहाँ कहाँ कुन कुन देशको कुन कुन पार्टीले हामीलाई समर्थन गर्यो, को कोले हामीलाई विरोध गर्यो, दुनियाँमा पुग्छ नि त, हेरेर बस्ने होइन नि त। भोलि गएर तपाईँ पत्रकार बन्धुलाई कसैले अत्याचार गर्यो, तपाईँलाई पिट्यो, तपाईँलाई गोली हान्यो, खुकुरी हान्यो भने मैले त बोलिदिनु पऱ्यो नि त, बोल्नु परेन। ए हानिहाल्यो मलाई पनि हान्छ र भनेर डराएर बस्ने त। त्यही भएर यहाँ सुन्नुहोस् है, तपाईँको यो प्रश्न भएन क्या, त्यस्तो डराउने भन्दा के अब के भएर अमेरिका डन हो होइन, सबै चुप लाएर बस्छ, त्यसले हानेको हाने गर्छ, मारेको मारेको गर्छ।
होइन, तपाईँ मैले भन्नु खोजेको डराउने कुरा र नडराउने कुरा भन्दा देशभित्र तपाईँले केही गर्न सक्नु भएको छैन नि त। यत्रो पार्टीका मान्छेहरू, पार्टी कम्युनिस्ट पार्टीहरू भन्नुहुन्छ, केही गर्न सक्नु भएको छैन। डराउने कुरा भन्दा केही गर्नुहोस् भनेको मैले।
ओ होइन, मैले अघि पनि भने यो देशमा होइन तपाईँको कम्युनिस्ट पार्टीहरू या त तपाईँको चाहिँ कम्युनिस्ट, काङ्ग्रेस, अर्को अर्को नयाँ स्वतन्त्र धेरै छन् होइन। सबैले भन्छ हामी देश बनाउन आएको, जनतालाई खुसी दिन आएको, रोजगारी सृष्टि गर्न आएको, विदेशमा भएको 50 लाख मान्छे यहाँ रोजगार दिन आएको, सबैले भन्छ नि। तर दिने कहाँ हो, कसरी हो, के तपाईँको चाहिँ फ्याक्ट्री खोल्ने हो कि यहाँ के खोल्ने हो, कति लाग्छ पैसा थाहा छ कि? सब उसले खायो भन्दै हो पनि खाना आयो।
अनि सन्जय सर, तपाईँहरू गर्न नदिनेहरू त तपाईँहरू नै हो नि त। फेरि नयाँ नयाँ युवाहरू तपाईँहरूले गर्न दिनुहुन्न, तपाईँहरूका पार्टीहरूले गर्न दिँदैन। रवि लामिछानेलाई बस्न खान नदिएर जेलमा कोच्नु भएको छ। अहिले हस्ताक्षर अभियान चालेको छ बिचरा, त्यसको पनि तपाईँहरूले विरोध गरिराख्नु भएको छ, किन हो खासमा?
तपाईँको यो प्रश्नलाई म ठाडै अस्वीकार गर्छु।
किन भन्नुहोस्?
बालेन, हर्क, रविहरूलाई माओवादीले, प्रचण्डले, हामीहरूले गणतन्त्रमा फुलेको फुल भनेका छौँ, अहिले पनि भन्छौँ, फुल भनेको छौँ, भनेको हो नि त, साथ पनि दिएकै हो नि त। तर त्यही गणतन्त्रमा फुलेको फुल ऐँजोरी बनाएर पलायो भने बल्ल फाल्ने, उखाएर फालिदिने हो, काटेर फालिदिने हो, ढालिदिने हो, तर फुल्दाखेरि फुल्न दिने हो। तपाईँले भनेको प्रश्न केपी ओलीलाई सोध्नु, अहिलेको देशको प्रधानमन्त्रीलाई सोध्नु, काङ्ग्रेसलाई सोध्नु, एमालेलाई सोध्नु, खै कहाँ?
तपाईँकै प्रचण्ड पनि त्यही त हो नि, छेबारो जस्तो भन्छन् नि, कहिले रविलाई माया गर्छन्, कहिले रविलाई चाहिँ जेलमा परे नि मतलब गर्दैनन् भन्छन् क्या, छेबारो जस्तो भन्छन् तपाईँको अध्यक्षलाई।
रवि लामिछानेलाई पहिला गृहमन्त्री बनाउने नि प्रचण्डै हो। त्यति बेला सिआइबी प्रमुख, प्रहरी प्रमुख, सबै अख्तियार प्रमुख सबैलाई सोद्धाखेरि रविको केही छ, केही छ सहकारी भन्ने आयो, के हो यो भन्दाखेरि सोध्ने पनि प्रचण्ड नै हुन्। केही छैन भन्ने पनि अहिलेकै प्रहरी प्रमुखहरू नै हुन् हो। नेपालको राजनीति यति फोहोर भइदियो हो, बताउनसम्म नै रविले खायो, चोर्यो, ढाँट्यो, मान्छे मार्यो, के गर्यो भने प्रचण्डले बचाउँछ? बचाउँदैन, बचाउँदैन नि त। मैले गरेँ त मलाई त बचाउँदैन, किन बचाउनु? म चोर्ने, म ढाँट्ने, म दुनियाँको छोराछोरीलाई बलात्कार गर्ने, म सरकार टोक्ने,
हस्ताक्षर अभियानलाई कसरी लिनु भएको छ तपाईँले?
त्यो चाहिँ फेरि अर्को फन्डा। अरे हस्ताक्षर गरिरहनु भन्दा अब उपचुनाव आइसक्यो कार्तिकमा, सबै ठाउँमा जितेर देखाइदियो, म पनि ताली ठोक्छु। 84मा चुनाव आउँदैछ, काङ्ग्रेस एमालेको पत्ता साफ पारिदियो, हामी पनि सकेसम्म पार्न चाहन्छौँ, तिमीहरू फुल। अनि हस्ताक्षर अभियान गरेर हुनेवाला केही छैन। तिम्रो 3 करोड जनसङ्ख्या छ, 5 करोडले हस्ताक्षर गरे पनि के के हुन्छ त? छोड्छ त? अदालतले तपाईँको के अरे उ गरेको जेलमा बस भनेर हाल भनेर भनिदिएको चिज हुन्छ हुँदैन। त्यसरी त्यो अर्को फन्डा हो।
त्यसैले मैले भनेको नयाँ साथीभाइहरू अलि नयाँ नयाँ काम गर्न खोज्छ, निलो क्रान्ति भन्छ, पुरा निलो रिबन बाँधेर होइन, क्रान्ति नै निलो, जबकि संसारमा क्रान्ति निलो भन्ने हुँदै हुँदैन क्या होइन। त्यसैले नयाँ साथीलाई म धेरै भन्न चाहन्न, मजाले फुल्नुहोस्, धेरै ठुलो कुरा गर्ने होइन। फेरि काङ्ग्रेस एमाले माओवादी उस्तै हो भनेर भन्यो भने चाहिँ कुकुरले हड्डी छोड्ला, हामी छोड्ने पक्षमा छैन, हामी उस्तै होइन नि त।
छ नि मङ्गलजी, विद्या भण्डारीले चाहिँ पूर्व राष्ट्रपति विद्या भण्डारीले बालेन शाहलाई भेट्नुभयो केही दिन अगाडि, कसरी लिनु भएको छ त्यो भेट तपाईँले?
बालेन शाहलाई भेटेर बालेन शाहलाई फुल्न दिनुपर्छ। भोलि गएर एमालेको अध्यक्ष भएर आयो, पछि गएर प्रधानमन्त्री बन्ला, अध्यक्ष हुने बित्तिकै संसदीय दलको नेता बन्छ होइन, चुनाव जित्ला। बालेन शाहलाई फुल्न दिनु पऱ्यो। को हो या बालेन शाह यार? मङ्गलसी प्रधानलाई पनि भोलि केही फुल्न खोज्छ मलाई पनि हानिदिने हो त, फुल्न दिने हो नि त यार। बुढेसकालमा केही पनि अलिकति होइन, जिन्दगी बुद्धि नै आउँदैन। फुटबल खेल्लाई भलिबलमा पनि गोल धन्नै हानेको भनिदिन्छ, आइपिएललाई ओपिएल एनपिएल के के भन्दै बसिरहेको थियो एनपिएललाई क्या। त्यही भएर उहाँ त बिचरा बुढो मान्छे हो, तर बुढो मान्छे त अलिक बुझ्नु पऱ्यो नि त यार। मेरो अब सन्यास लिने बेला भयो।
अनि त्यो विद्या भण्डारी र बालेनको भेटलाई कसरी लिनुभयो ठ्याक्कै भनिदिनुहोस्।
मैले अघि भने त्यो राम्रो भेट होस्, शुभकामना छ। यसरी नै भयो भने त म के हो र? म विद्या भण्डारीको सोकी होइन, बालेन शाहको सोकी होइन,
त्यसो भए अबको एमालेको अध्यक्ष विद्या भण्डारी जस्तो लाग्छ तपाईँलाई?
100% ठोक्का गरेर भन्छु। केपी ओलीको खतरा खतरा तपाईँको किनकि हुनैपर्छ। यदि मैले फेरि यहाँ भन्न मिल्छ कि मिल्दैन, एमालेको अध्यक्ष विद्यादेवी भण्डारी आउने र तपाईँको चाहिँ अब क्रान्ति युद्ध सबै परिवर्तनलाई स्वीकार्ने, प्रचण्ड र लिएर माओवादी ल्याइदिएको व्यवस्था हो भनेर स्वीकार गर्छ भने फेरि एमाले र माओवादी पार्टी एक हुन सक्छ, हुन सक्छ।
सम्भावना छ?
कम्युनिस्ट हो चिनले,
तपाईँहरूले उचालिराख्नु भएको छ भन्ने छ क्या आएर विद्या भण्डारीले यसै भनेर।
ए सर चिनले हानेको हानेछ, तिमीहरू मिल्ने हो कि सिधाइदिउँ? रुसले हानेको हानेछ, तिमीहरू अलिअलि यो दुनियाँमा कम्युनिस्ट भएको तिमीहरू पुरा तिमीलाई चाहिने पद चाहिने, तिमीलाई खानु पर्ने, भाग बनाउनु पर्ने, के हो यो? केपी ओलीलाई दिँदैन हान त प्रचण्डले हानेकै होला। त्यही भएर मैले भने नि युद्ध क्रान्ति स्वीकार्ने यो समग्र परिवर्तन माओवादीले ल्याइदिएको स्वीकार्छ। केपी ओलीले त स्वीकार्छ, ऊ तपाईँको ऊ त्यतिकै जान्छ, ऊ सिद्धिन्छ होइन, सिद्धिन्छ मान्छे त सिद्धिहाल्छ, हामी सिद्धिन्छौँ होइन। तर विद्यादेवी भण्डारीले त्यो केही न केही गर्यो भने फेरि कम्युनिस्ट एकता आउन सक्छ। त्यति मात्रै होइन, अब त्यो सँगसँगै भोलि गएर नेत्र विक्रम चन्द विप्लव, तपाईँको चाहिँ आहुति, त्यसपछि मोहन वैद्यहरू, सबै घटकहरू, तपाईँको चाहिँ माले मसाले सबै मिल्यो भने अनि बल्ल यो देशमा दुई तिहाई आउँछ। बल्ल थाहा यहाँ मान्छे भन्छ नि कम्युनिस्ट कोही छैन भन्छ नि, कम्युनिस्ट शासन कस्तो हुन्छ बल्ल देख्छौ भाइ। हामीलाई के गर्नु त, 64 सालमा बहुमत दियो भनेको दिएनौ, दिएनौ त। अनि दिएको भए त कति हान्थ्यो हान्थ्यौँ नि हामीले। 32 सिट हुँदाखेरि त हानेकै हो। टोपबहादुर खोपबहादुर बालकृष्ण
म्याजिक भोट त म्याजिक तपाईँको नम्बर त फेल खायो त सर।
फेल खायो अहिले, फेल खाँदैन अहिले पनि चलाउनु चाह्यो भने चल्छ फेरि।
ल धन्यवाद सर तपाईँलाई।
ओके धन्यवाद, ओके धन्यवाद।